नमस्कार, ग्लोकल समाचारमा स्वागत छ। म गोविन्द विश्वकर्मा। ग्लोकल समाचार सुरु गरौँ आज दिनभरिका मुख्य समाचारबाट। न्यूयोर्कको ब्रंक्समा दिन दहाडै बच्चाहरुसंगै रहेका व्यक्तिलाई गोली प्रहार गरिएको छ। न्यूयोर्क प्रहरीले संदिग्धहरूको व्यापक खोजी गरिरहेको जनाएको छ। गत बिहिबार दिउँसो 24 वर्षीय व्यक्तिलाई बच्चाहरूसँगै भइरहेको अवस्थामा गोली हानिएको थियो। न्यूयोर्क प्रहरीका अनुसार एक व्यक्तिले अर्को व्यक्तिलाई चालु अवस्थामा रहेको स्कुटरमा भाग्न अघि उक्त व्यक्तिलाई गोली हानेका थिए। पीडितलाई उक्त क्षेत्रको अस्पतालमा भर्ना गरिएको छ भने उनको अवस्था हाल स्थिर रहेको न्यूयोर्क प्रहरीले जनाएको छ। प्रहरीले ती शंकास्पद व्यक्तिको खोजी कार्य जारी रहेको जनाएको छ। अमेरिकामा एकै दिनमा कोभिड-19बाट 11,606 जना संक्रमित भएका छन्। यसैगरी कोरोना भाइरसबाट 301 जनाको मृत्यु भएको छ। गत शुक्रबार जुन 18 का दिन 24 घण्टामा उक्त तथ्याङ्क न्यूयोर्क टाइम्सले निकालेको हो। कोरोनाबाट संक्रमण हुनेको औसत दरमा विगत 2 हप्तामा 17%ले कमी आएको छ। अमेरिकामा हालसम्म कुल 6,01,183 जनाको निधन भएको छ भने 2 हप्तामा 15%ले मृत्यु दर घटेको छ। हाल अमेरिकामा 18,335 जना अस्पतालमा कोरोना संक्रमितहरू भर्ना भएका छन् भने भर्ना हुनेको संख्या 22%ले घटेको छ। गत जुन 18 का दिन अमेरिकामा 7,26,942 जनाले कोरोनाको जाँच गराएका छन्। यो समाचार तयार पार्दासम्म कोरोनाबाट संक्रमित हुनेको कुल संख्या 3,34,97,177 रहेको छ। अमेरिकामा हालसम्म 31,60,48,776 जनाले प्रथम चरणको खोप लगाएका छन्। अमेरिकामा पूर्ण खोप लगाउनेको संख्या 45% भएको छ भने प्रथम खोप मात्र लगाउनेको संख्या 53% पुगेको छ। अमेरिकामा हालसम्म 2,86,75,929 जनाले कोरोना जितेका छन्। अमेरिकाको जनसंख्याभन्दा ज्यादा खोपको आपूर्ति भएको छ भने गत जुन 18 सम्म 37,79,35,390 खोप आपूर्ति गरिसकिएको छ। नेपालका स्वास्थ्य कर्मीहरूको लागि विभिन्न अत्यावश्यक स्वास्थ्य सामग्रीहरूसहित अमेरिकाको तर्फबाट पछिल्लो खोप सहयोग आज नेपाल आइपुगेको छ। यो कोरोना महामारी रोक्न र जीवन बचाउन अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग तथा अमेरिकी सरकारले नेपाललाई निरन्तर दिँदै आएको सहयोगको पछिल्लो खोप हो। यो सहयोगमा पल्स अक्सिमिटर र व्यक्ति संरक्षणका पोसाक तथा उपकरणहरू रहेका छन्। अमेरिकी सरकारको संघीय आपतकालीन व्यवस्थापन एजेन्सी फेमाले प्रदान गरेको 4 लाख KN95 मास्कहरू र क्यालिफोर्नियाको गभर्नर अफिसले प्रदान गरेको 4.5 लाख डिस्पोजेबल गाउन समेत यो सहयोगमा समावेश रहेका छन्। उक्त सामग्रीहरू बोकेर क्यालिफोर्नियाको ट्राभिल एयरफोर्स बेसबाट उडेको विमान आज काठमाडौँ आइपुगेको हो। अमेरिकाले नेपाललाई खोप सहयोग गर्ने घोषणा समेत गरिसकेको छ। अमेरिकाले जुनको पहिलो साता नेपालसहित दक्षिण एसिया र दक्षिण पूर्वी एसियाका 16 देशलाई 7 मिलियन डोज भ्याक्सिन उपलब्ध गराउने घोषणा गरेको थियो। अमेरिका र क्यानाडाको सिमानाका अत्यावश्यक बाहेकका यात्राका लागि जुलाई 21 सम्म बन्द हुने भएको छ। यसअघि तय भएको म्याद जुन 21मा सकिने भएकोले एक महिना थप्ने निर्णय गरिएको हो। भ्याक्सिन लगाउने कार्य तीव्र भइरहेको अवस्थामा सिमानाका खुल्ने अपेक्षा गरिए पनि अझै कम्तीमा एक महिना थप गर्ने निर्णय भएको हो। शुक्रबार दुवै देशहरूबीच कम्तीमा जुलाई 21 सम्मको लागि अत्यावश्यक बाहेक अन्य यात्राको लागि सिमानाका बन्द गर्ने सहमति भएको हो। दुवै देशमा भ्याक्सिन लगाउने कार्य तीव्र बनेको अवस्थामा दुवै देशका सांसदहरू, व्यवसायीहरू एक वर्षभन्दा लामो समयदेखि परिवारले सिमानाकामा प्रतिबन्ध हटाउन वा खकुलो पार्न माग गर्दै आएका छन्। क्यानाडाका जनताको संरक्षणको लागि यो कदम चालिएको क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले बताएका छन्। कोरोना विरुद्धको भ्याक्सिनको दोस्रो डोजको थ्रेस होल्ड पूरा गर्न बाँकी रहेको र भ्याक्सिन लगाएकाहरूबाट समेत संक्रमण फैलिन सक्ने भएकोले महामारी सम्बन्धी प्रतिबन्धहरू कायम राख्न आवश्यक परेको उनले बताएका छन्। क्यानाडामा कम्तीमा 20% जनसङ्ख्याले पूर्ण रूपमा भ्याक्सिन लगाइसकेपछि र 75%ले कम्तीमा एक डोज भ्याक्सिन लगाइसकेपछि प्रतिबन्धहरू खकुलो पार्ने प्रधानमन्त्री ट्रुडोको भनाइरहेको छ। अमेरिका र क्यानाडाको स्थल सिमानाका सन् 2020 को मार्चदेखि नै अत्यावश्यक बाहेकका अन्य यात्राको लागि बन्द रहँदै आएको छ। र इरानको राष्ट्रपतिको लागि शुक्रबार भएको मतदानको मतपत्रको बाकस बोकेको हेलिकप्टर दुर्घटनाग्रस्त भएको बताइएको छ। इरानको दक्षिण पश्चिम प्रान्त खुजेस्तानमा शनिबार मतपत्र बोकेको सो हेलिकप्टर दुर्घटनाग्रस्त भएको बताइएको छ। त्यसमा रहेका एकजनाको ज्यान गएको छ। सो हेलिकप्टर कसरी दुर्घटना भयो र त्यसमा के कति मतपत्र र को को थिए भन्ने बारेमा भने केही खुलाइएको छैन। त्यहाँ शुक्रबार मतदान भएको थियो। मतदानको लागि बिहान 7 बजेदेखि मतदान केन्द्रहरू खुलेका थिए। इरानको यस निर्वाचनमा यहाँका सर्वोच्च नेता आयतुल्लाह खामेनीको अध्यक्षतामा रहेको उम्मेद्वार छनौट समितिले सुधारवादी र पूर्व राष्ट्रपति हसन रौहानीसँग निकट रहेका कैयौं व्यक्तिहरूलाई उम्मेद्वार हुनबाट वञ्चित गरेको थियो। सर्वोच्च नेता खामेनीले राजधानी तेहरानमा मतदान गरेका थिए र उनले आम नागरिकहरूलाई मतदानमा सहभागी हुन पनि आग्रह गरेका थिए। करिब 8 करोड जनसङ्ख्या रहेको इरानमा यसपटक 5 करोड 90 लाख मतदाता रहेको बताइएको छ। विभिन्न सञ्चार माध्यमहरूले यो सन् 1979को इस्लामिक क्रान्ति पछिको सबैभन्दा न्यून सङ्ख्याको मतदान भएको बताइएको छ। हवस् त ग्लोकल समाचार आजको लागि यति नै। अर्को समाचार लिएर हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित म गोविन्द विश्वकर्मा बिदा हुन्छु। ग्लोकल प्लेटफर्म हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।